किचकन्डि। किचकन्डि भने पनि या त चुडेल भने पनि दुईवटै शब्दहरूको अर्थ भने एउटै लाग्ने गर्छ। किचकन्डि एक प्रकारको भयानक र अलौकिक शक्ति सम्पन्न प्रेत आत्मा हुनुको साथै किचकन्डीले जो कसैको पनि रूप धारण गर्न सक्छ भन्ने भनाइ हाम्रो नेपाली समाजमा रही आएको छ। किचकन्डीले प्रायजसो गरेर नौजवान कुमार केटाहरूलाई फसाउने र सताउने गर्छ भनिन्छ। आदरणीय श्रोताहरू, आजको कहानी पनि किचकन्डीले एकजना नौजवान युवकलाई छल गरेर किचकन्डीले आफ्नो चिहानतिर लिएर गएको सत्य घटना लिएर आएको छु। सधैँ सधैँ यस्तै भयानक, डरलाग्दो र कहाली लाग्दो सत्य घटनामा आधारित कहानीहरू सुन्नु भएर केही डर अनि केही आनन्द पाउनको लागि नेपाली हरर 369 युट्युब च्यानललाई सब्सक्राइब गर्नुको साथै भिडियोमा लाइक र कमेन्ट गर्नु भएर मलाई साथ र सहारा पनि दिन नछोड्नुहोला, किनकि तपाईहरूको साथ र सहारा बिना मेरो यात्रा अधुरो र अपुरो नै रहनेछ। आउनुहोस्, अब सुरु गरौँ आजको हाम्रो कहानी तपाईहरूकै लागि, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। मेरो नाम सुनिल मगर, झापा दमकबाट। आजभन्दा 9 वर्ष अगाडि मलाई किचकन्डीले छल गरेर उसको चिहानतिर लगेर गएको थियो, जुन बेला म 22 वर्षको लक्का जवान थिएँ। मङ्सिर महिनाको पहिलो हप्तातिर मेरो मम्मी र बहिनीसँग म पनि इलाम जिल्लाको बगैँचा भन्ने ठाउँमा ठुलो मम्मीको घर गएको थिएँ। त्यतिबेला मेरो बाबा चाहिँ हङकङमा हुनुहुन्थ्यो। ठुलो मम्मीको छोरा उदित यानि मेरो भाइ, ऊ चाहिँ त्यतिबेला 20 वर्षको थियो। हामी दुईजनाको नाता दाजुभाइको भए तापनि हामी मिल्ने साथीभाइ जस्तै थियौँ। हामी एक अर्काको मनको कुराहरू पनि एक आपसमा खुलेर आदान प्रदान गर्नुको साथै हामी हाँसी मजाक र ख्याल ठट्टा पनि दिल खोलेर गर्ने गर्थ्यौँ। ठुलो मम्मीको घर पुगेपछि उदित र मेरो दिनचर्या भने कहिले घर नजिकै भएको लोदिया खोलामा मसिनो माछाहरू मारेर बित्ने गर्थ्यो भने कहिले चाहिँ ठुलो माछाको खोजीमा हामी दुईजना जाल बोकेर पाउने घन्टा पैदल हिँडेर माईखोला पुग्ने गरिन्थ्यो। ठुलो माछा मरोस् या नमरोस्, त्यो माईखोलाको चिसो र ताजा पानीमा पौडी खेल्नुको आनन्द भने अर्कै लेभलको हुने गर्थ्यो। त्यतिले मात्र नपुगेर कहिलेकाहीँ दुम्सी र बँदेलको खोजीमा 9-10 जना मिलेर चिलिमकोटको जङ्गलमा दिनभरि शिकार खेल्न जाने गरिन्थ्यो। हप्ता दिनपछि मेरो बहिनी र मम्मी भने दमकतिर फर्किनुभयो, तर म भने ठुलो मम्मीको घरमा अझै केही दिनको लागि बस्ने भए। एक दिन उदितले मलाई भन्यो, ओइ सुनिल दाई, भरे राति बिहेमा जानुपर्छ है, लास्टै रमाइलो हुन्छ नि। मैले उदितको अनुहारमा हेर्दै भने, कहाँ छ बिहे अनि कति टाढा छ नि? उदितले मेरो प्रश्नको जवाफ दिँदै भन्यो, माथि सोक्तिम डाँडामा छ के, गाडीमा जाँदा त 15 मिनट जति लाग्छ, तर राति गाडी कहाँ पाउनु, उकालो बाटो हिँड्दै जाँदा 45 मिनट जति लाग्छ होला। रमाइलो भनेपछि म पनि उत्ताउलो भइहाल्ने खालको मान्छे हुनाले बेलुकी खाना खाएर रातको 8 बजेतिर हामी 5 जना केटाहरू सेरोको उकालो बाटो हुँदै बिहे घरतिर बाटो लागियो। उकालो बाटो मोबाइलको लाइट बाल्दै हामी 20 मिनट जति हिँडेपछि बिहे घरमा गीत घन्किएको आवाज बाटोसम्म नै सुनिन थाल्यो। तर घरबाट निस्कने बित्तिकै किन हो मेरो देब्रे आँखा नराम्रोसँग फरफराउन थालेको थियो। केही बेरको हिँडाइपछि एउटा नाङ्गो डाँडामा पुगेपछि त्यहाँ एकदम चिसो पानीको मूल बगिरहेको रहेछ। त्यस्तो सुक्खा डाँडाको टुप्पोमा पानीको मूल देखेर मलाई अचम्म लागेर आयो। सबैजनाले पालैपालो चिसो पानी पिइसकेपछि मैले साथीहरूलाई भने, होइन हौ केटा हो, मेरो त अघिदेखि देब्रे आँखा नराम्रोसँग फरफराइरहेको छ, कतै झै झगडा पो हुने हो कि? मेरो कुरा सुनेर उदितले मेरो मजाक उडाउँदै भन्यो, भरे राम्री राम्री सोल्टिनीहरू देख्नको लागि हो के तेरो आँखा फरफराएको? के को झगडा हुनु यार, त्यहाँ हाम्रो सबैजना साथीभाइ मात्र छ। उदितको कुरा सुनेर अरू बाँकी साथीहरू भने हाँस्न थाल्यो। बाँकी 20 मिनट जति हिँडेपछि सोक्तिमको पुरानो चिया बगान पुगेपछि साथीहरूले चुरोट पिएर मात्र जाउँ है केटाहरू भनेपछि त्यो चिया बगानको नजिकै बाटोको किनारमा भएको एउटा चौतारीमा बसेर केटाहरू चुरोट पिउँदै त्यो चिया बगानमा भएको किचकन्डीको कुरा गर्न थाल्यो। मलाई भने त्यति बेला त्यस्तो भूत प्रेत मसान किचकन्डी जस्तो कुराहरूमा रत्तीभर पनि विश्वास लाग्ने गर्थेन। त्यसैले गर्दा म चाहिँ केटाहरूको मजाक उडाउन थालेँ। मैले त्यसरी केटाहरूको मजाक उडाएपछि उदितले मलाई हाँस्दै भन्यो, तँलाई विश्वास लाग्दैन होला केटा, तर यो पुरानो चिया बगानमा धेरै मान्छेहरूले त्यो किचकन्डीलाई भेट्टाइसकेको छ। त्यो किचकन्डी धेरै पुरानो र शक्तिशाली भएकोले गर्दा धामी झाँक्रीहरूले पनि त्यसलाई मार्न सकेको छैन। त्यसको चिहान पनि यही पुरानो चिया बगानभित्र कहीँ कतै छ भन्छन्। त्यो किचकन्डी तेरो अगाडि चाहिँ आउनुपर्ने एउटा राम्री केटीको रूप लिएर, अनि मात्र तेरो भेजामा घुस्ने थियो किचकन्डी हुँदो रहेछ भनेर। उदितको कुरा सुनेर मैले पनि हाँस्दै उदितलाई भने, त्यस्तो राम्रो केटी भएर मेरो अगाडि आयो भने त्यसलाई मिठो मिठो गफ हानेर पट्याउँछु, अनि चाँडै उसलाई तेरो भाउजू पनि बनाइदिन्थे, बुझिस्? मैले त्यति भनेपछि उदितले चुरोटको ठुटा जमिनमा फालेर खुट्टाले मिच्दै मलाई भन्यो, हे भयो भयो, लु हिँड्जाउँ अब, यहाँ धेरै बेर बस्नुहुन्न, तँलाई जुन दिन पर्छ अनि त्यही दिन मात्र थाहा पाउँछस्। त्यसपछि हामी त्यो चौतारीबाट उठेर सरासरी हिँड्न थाल्यौँ। त्यहाँबाट त्यो बिहे घर पनि नजिकै रहेछ। लगभग 4-5 मिनट हिँडेर हामी बिहे घरमा पुग्दाखेरि त्यहाँ एकदम रमाइलो पारामा केटाकेटीहरू जोडी बाँधिएर नाचिरहेको रहेछ। बेहुलीको गाउँघरबाट पनि धेरै केटीहरू आएको रहेछ। त्यसैले गर्दा केटाहरूले सोल्टिनीहरूलाई पालै पालो लिएर नचाउन थाल्यो। म चाहिँ एउटा प्लास्टिकको कुर्सीमा बसेर आनन्दले नाच हेर्न थालेँ। म झापाबाट आएको पाहुना भनेर थाहा पाएपछि सोल्टिनीहरूले मलाई पनि नाच्न भनी हातमा समाएर तान्न थालेपछि म पनि के कम थिएँ र सोल्टिनीहरूसँग मजाले नाचिदिएँ। तर म नाचिरहेको बेला एउटा अति नै सुन्दर केटीले पर बसेर मलाई एकहोरो भएर हेरिरहेको थियो। त्यो केटी एकदमै अपूर्व सुन्दरताले भरिपूर्ण देखिन्थ्यो। हेर्दा पनि त्यो केटी एकदमै लोभै लाग्दो देखिन्थ्यो। त्यो मिलेको गुलाबी ओठहरूको मन्द मुस्कानको छालहरूलाई अनमोल मोती झैँ चम्किलो दन्तलहरहरूले झनै आकर्षक थपिदिएको थियो। अनि ती ठुला ठुला गाजलु आँखाहरूको नयनभित्र मोहिनी प्रतिबिम्बहरू झल्किरहेको देखिन्थ्यो। हल्का लजाएर थोरै झुकाएको त्यो गहुँ गोरो मुहारमा पूर्णिमाको चन्द्रमालाई पनि बिर्साइदिने चम्किलो तरङ्गको लहर देखिन्थ्यो। अनि यौवनको वसन्त ऋतुले भरिपूर्ण उसको त्यो मिलेको र कसिएको जिउडाल कुनै महान चित्रकारले कोरेको अप्सराको तस्बिर भन्दा पनि मनमोहक देखिन्थ्यो। अब भने मेरो दुवै आँखाहरू उसलाई बाहेक अरू केही पनि हेर्न चाहन्थेन। तर एउटा कुरा मलाई निकै आश्चर्य लागिरहेको थियो, किनकि त्यति धेरै अपूर्व सुन्दरताले भरिएको युवतीलाई त्यो मान्छे नै मान्छेहरूको भिडमा पनि म बाहेक अरू कसैले एक झलक पनि हेरेको थिएन, जस्तो कि उसलाई म बाहेक अरू कसैले पनि देखेको छैन जस्तो प्रतीत हुने गर्थ्यो। खै किन हो मलाई नै थाहा थिएन। मेरो तन मन सबै विशाल चुम्बकको सामु सानो फलामको टुक्रा खिचिए झैँ गरी मेरो तन मन सबै त्यही युवतीतिर आफै खिचिँदै गइरहेको थियो।
जिन्दगीको 22औं वसन्त पार गरिसक्दा मैले धेरै राम्री भन्दा राम्री केटीहरू देखेको थिएँ, तर म त्यति धेरै लालायित र आकर्षित अरू युवतीहरूप्रति कहिले पनि भएको थिएन। त्यही युवतीलाई निहार्दा निहार्दै रातको 11 बजी सकेको थियो होला। त्यति नै खेर उदित आएर मलाई एउटा बियर दिँदै भन्यो, ओइ सुनिल, के भयो, एकहोरो भएको छस् त किन नि? ला यो बियर खाँदै बस है, 2 बजेतिर मात्र घर जानुपर्छ। मैले पनि ल ल जा, रमाइलो गर्दै गर, म चाहिँ यहीँ बसिरहन्छु भनिदिएँ। जब उदित त्यहाँबाट गएपछि हातमा बियरको बोतल समाएर मैले त्यो सुन्दर युवतीतिर नजर लगाउँदा त्यो युवती भने अब भने त्यहाँ थिएन। मैले पनि बियरको चुस्की लिँदै होइन कता गएछ भन्दै यताउता हेर्न थालेँ। तर जब मैले फेरि पछाडि फर्केर पहिलाको ठाउँमा हेर्दाखेरि त्यो युवतीलाई पहिलाको ठाउँमा देखेर मलाई केही आश्चर्य लाग्नुको साथै केही खुसी पनि लागेको थियो। तर अझै पनि त्यो सुन्दर युवतीलाई अरू मान्छेहरूले भने केही वास्ता नै गरेको थिएन। त्यति बेरसम्म त्यो युवतीलाई कसैले एक वचन पनि बोलाएको थिएन अनि त्यो युवतीले पनि त्यहाँ भएको मान्छेहरूलाई कसैलाई पनि एक वचन पनि बोलाएको मैले देखेको थिएन। अरू मान्छेहरूको हाउभाउ देखेर मलाई यस्तो लाग्थ्यो कि म बाहेक त्यो युवतीलाई अरू कसैले पनि देखेको छैन जस्तो। तर अचानक त्यो युवतीले मलाई आँखाको इसाराले बोलाउन थालेपछि म के गरौँ र कसो गरौँ हुन थालिसकेको थिएँ। बियर पिइसकेपछि मलाई अचानक बेसरी पिसाब लागेर आउन थाल्यो। बियरको खाली बोतल जमिनमा राखेर म पिसाब गर्न भनी हाम्रो गाउँ फर्केर जाने बाटोतिर गएर मैले पिसाब गरिसकेको मात्र थिएँ। तर अचानक त्यति नै खेर मेरो पछाडि कोही छोरी मान्छे गरेको सुनेर म हत्तपत्त सम्हालिएर पछाडि फर्केर हेर्दा त्यो जुनको झलमल्ल उज्यालोमा मैले त्यही युवतीलाई देखेपछि म त्यति बेला हल्का लजाउनुको साथै थोरै अत्तालिएको थिएँ। मैले उसलाई कसरी बोलाउने होला भनेर म अलमल परेर सोच्दै गरेको मात्र थिएँ। तर त्यति नै बेला त्यो केटीले मलाई, सुनिल सोल्टी, तपाईँ त दामी नाच्नु हुँदो रहेछ नि भनेपछि मैले झस्किँदै भने, ए हो र सोल्टिनी, अनि मेरो नाम कसरी थाहा भयो नि तपाईँलाई? कुरै कुरामा हामी दुवैजना त्यही बाटोको किनारमा बसेर गफ गर्न थाल्यौँ। त्यति बेलासम्म रातको 12 बजिसकेको थियो, तर जुनको उज्यालोले गर्दा हामीले एक अर्कालाई राम्ररी देख्न सकिन्थ्यो। उसको त्यो सुन्दरताप्रति म अति नै मोहित भइसकेको थिएँ। तीमाथि उसको त्यो क्रिम पाउडरको सुगन्धले गर्दा मलाई झनै उसको नजिक खिचिरहेको थियो। त्यसै बीचमा दुई चारजना मान्छेहरू त्यही बाटो भएर हामी बसेको नजिकैबाट घर फर्किएर जाँदै थियो। त्यो मान्छेहरूले हिँड्दा हिँड्दै मलाई मात्र हेर्दै थियो, तर मेरो सामु बसिरहेको त्यो युवतीलाई भने उनीहरूमध्ये कसैले पनि हेर्दा पनि हेरेन। त्यसको केही बेरमा त्यो मान्छेहरूले मेरो भाइ उदितलाई कल गरेर तेरो दाई पागल जस्तो एक्लै बोलेर बाटोको छेउमा बसिरहेको छ त भनिदिएछ। त्यसैले गर्दा उदितले मलाई कल गरेर भन्यो, के भयो सुनिल तँलाई, बाटोको छेउमा एक्लै बोलेर बसिरहेको छस् रे त, एउटा बियरले नै झ्याप भइस् कि के हो? आइज यहाँ डान्स गर्न रमाइलो भइरहेको छ। मैले केही बोल्न अगाडि त्यति भनेर उदितले फोन राखेपछि हामी फेरि गफ गर्न सुरु गरेपछि त्यो केटीले मलाई भनिन्, हामी अलिक पर गएर बसौँ न हुन्न, यहाँ धेरै मान्छेहरू आउँदो रहेछ। मैले पनि मक्ख पर्दै भने, हुन्छ अलिक पर जाउँ न त है। त्यो केटीले मलाई सरासरी त्यही चौतारीमा लिएर गयो जहाँ हामी घरबाट आउँदै गर्दा बसेर चुरोट पिएको थियौँ। त्यो चौतारीमा बसेर गफ गर्दा गर्दै मैले भने, अँ साँच्ची सोल्टिनीको नाम के हो अनि तपाईँको घर चाहिँ कता हो? उसले त्यो पुरानो चिया बगानतिर हातको औँलाले इसारा गर्दै भनिन्, मेरो घर ऊ त्यो डाँडापारी पर्छ अनि मेरो नाम चाहिँ रुबिका हो। त्यसपछि मैले हाँस्दै भने, जस्तो मान्छे त्यस्तै नाम पनि अति राम्रो, रुबिका। अनि तपाईँको उमेर चाहिँ कति भयो होला रुबिका सोल्टिनी? उसले मेरो आँखामा हेर्दै भनिन्, भनौँ भने पत्याउनु हुन्न होला, तर पनि म भन्न चाहिँ भनिदिन्छु, मेरो उमेर 103 वर्ष भइसक्यो नि। उसको कुरा सुनेर मैले हाँस्दै भने, राम्रो मजाक गर्नुहुँदो रहेछ तपाईँ पनि। त्यसपछि उसले पनि हाँस्दै भनिन्, मैले साँच्ची भनेको हो सोल्टी, म जन्मिँदा यहाँ यो चिया बगानहरू केही पनि थिएन, सबै जङ्गलहरू मात्र थियो। उसको कुरा सुनेर मैले फेरि पनि हाँस्दै भने, फेरि पनि अर्को मजाक। त्यसै बीचमा उसले मुस्कुराउँदै भनिन्, तपाईँ र मेरो फोटो खिचौँ न एकपटक है। मैले पनि ए भइहाल्छ नि सोल्टिनी भन्दै मोबाइल निकालेपछि रुबिका पनि मतिर सर्किएर मेरो शरीरमा उसको शरीर टच हुँदाखेरि मलाई त त्यति बेला उसको शरीर कस्तो चिसो न चिसो महसुस भएको थियो। 4-5 क्लिक सेल्फी हानेर फोटो हेर्दाखेरि फोटो पनि एकदम दामी आएको थियो। बुवाले हङकङबाट ल्याइदिनु भएको मोबाइल पनि राम्रै थियो, त्यसैले गर्दा होला रातको समयमा पनि फोटो निकै राम्रो आएको थियो। रातको 2 बज्न लागिसकेको थियो, तर हामी दुईजना भने मिठो मिठो गफ गर्दै त्यही पुरानो चिया बगान नजिकै चौतारीमा बसिरहेको थियौँ। तर अचानक त्यति नै बेला उदित र सँगै आएको 3जना साथीहरू सुनिल ओइ सुनिल भन्दै चौतारीतिर नै आएको मैले सुने। त्यो उदितले मलाई बोलाएको आवाज सुनेपछि त्यो केटीले आउनुहोस् सोल्टी, मेरो घरतिर जाउँ भन्दै मेरो हातमा समाएर तान्दै थियो। एकछिन पर्ख्नुहोस् न, मलाई उदितले बोलाउँदैछ भनेर म भने जानु मानिरहेको थिएन। त्यसै बीचमा उदित र अरू 3जना साथीहरू पनि म भएको ठाउँमा आइपुगेपछि उदितले मलाई थर्काउँदै भन्यो, साला यो त यहाँ पो बसिरहेको रहेछ, हामी भने घर जाने भनेर खोज्दा खोज्दा हैरान भइसक्यो, फोन गर्दाखेरि न त फोन लाग्छ, के गरेर बसेको त यहाँ? उदितले मलाई त्यसो भनेपछि मैले हल्का हाँस्दै भने, हे मुला नकरान, म यहाँ सोल्टिनीसँग कुरा गर्दै बसेको के? मैले त्यति भन्ने बित्तिकै सबै केटाहरू छक्क पर्न थाल्यो। त्यसपछि उदितले फेरि पनि मतिर हेर्दै भन्यो, सोल्टिनी रे? को सोल्टिनी? खै कहाँ छ तेरो सोल्टिनी? पागल त भएको छैनस् त आज? उदितले मलाई त्यसरी पागल र सागल भनेर कराउँदै गर्दा त्यो केटी भने मलाई हेर्दै मुसु मुसु हाँसिरहेको मैले मेरै अगाडि देखिरहेको छु। तर उनीहरूले भने त्यो केटीलाई नदेखेको झैँ गरेर खै कहाँ छ तेरो सोल्टिनी भनेर मलाई सोधिरहेको थियो। त्यसपछि त उदितले मलाई हातमा समातेर तानेर घरतिर लैजान थाल्यो। अलिक तल पुगेपछि उदितले मलाई भन्यो, तँ त्यहाँ पक्कै पनि किचकन्डीसँग बसेको थिइस् होला, नत्र भने तैँले त्यो केटीलाई देख्ने, तर हामीले चाहिँ त्यो केटीलाई नदेख्ने कसरी हुन्छ? उदितको कुरा सुनेर मैले भने, भुत्राको किचकन्डी हुनु, उसको नाम रुबिका हो, मैले उसँग सेल्फी पनि खिचेको छ। पागल त तिमीहरू भएको छौ होला, उल्टै मलाई पागल भन्छ यार। त्यसपछि उदितले मलाई भन्यो, खोइ तेरो मोबाइल निकालेर फोटो देखा त, यो गाउँमा रुबिका नाम गरेको केटी कोही पनि छैन यार, के भनेको तैँले? मैले पनि लु हेर भनेर मोबाइल निकालेर फोटो देखाउँदा त्यहाँ हामी सबैको सातो पुत्लो उडेर गएको थियो, किनकि फोटोमा त्यो केटी कहीँ पनि थिएन। फोटोमा म मात्र चौतारीमा बसेको देखिन्थ्यो। त्यसपछि त केटाहरूले मलाई उनीहरूको बिचमा राखेर सरासरी घरतिर लिएर गयो। जाँदा जाँदै घर पुग्ने बेलामा मलाई एक्कासी ज्वरो आउनुको साथै चक्कर लागेर उल्टी पनि हुन थालेपछि घरमा पुग्ने बित्तिकै बिहानको 4 बजे नै धामी बाजेलाई बोलाएर झारफुक गर्न लगाएपछि मलाई बिस्तारै आराम भएपछि म दिनभरि सुतेर आराम गरेको थिएँ। तर राति भने निदाउने बित्तिकै सपनामा त्यही किचकन्डीलाई देखेर मलाई ऐठन पर्न थालेको थियो। मलाई हरेक रात सपनामा त्यसरी त्यो किचकन्डी आएर मलाई ऐठन पार्न थालेपछि अर्को जान्ने झाँक्री ल्याएर ठुलो चिन्ता गरेर मेरो उपचार गरेपछि मात्र मेरो सपनामा त्यो किचकन्डि आउन छोडेको थियो। त्यो दिनबाट मलाई पनि त्यस्तो अलौकिक शक्तिहरूमा धेरै विश्वास लागेर आउने गरेको छ। अझै पनि उदितले मलाई कहिलेकाहीँ "ओइ किचकन्डीको सोल्टी" भनेर मजाक उडाउने गर्छ।